नमस्कार, म प्रजिता बुढाथोकी। यो हो कार्यक्रम आइपिओ विश्लेषण। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यस कार्यक्रममा हामी आइपिओ तथा एफपिओ जारी गर्न लागेका कम्पनीको समग्र अवस्थाको बारेमा जानकारी दिने गर्दछौँ। आज भने आइपिओ जारी गर्न लागेको क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको समग्र अवस्थालाई हामी केलाउनेछौँ। सबैभन्दा पहिला कम्पनीको आइपिओ निष्कासन सम्बन्धी छोटो समाचार। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले फागुन 22 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्ड सेबोनबाट आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 कित्ता आइपिओ सर्वसाधारणमा निष्कासन गर्न अनुमति पाएको हो। कुल कित्ता आइपिओ मध्ये 10% दरले हुन आउने 2,25,000 कित्ता आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन तथा बाँडफाँड गरिसकेको कम्पनीले दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। बाँकी रहेको सेयरमध्ये पनि कम्पनीका कर्मचारीका लागि 67,500 कित्ता र सामूहिक लगानी कोषका लागि 1,12,500 कित्ता बाँडफाँड गरी 18,45,000 कित्ता सेयर भने सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। सर्वसाधारण लगानीकर्ताहरूले यो आइपिओ खरिदका लागि फागुन 26 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिसम्म माग बमोजिम आवेदन प्राप्त नभएमा भने चैत 7 गतेसम्म बिक्री लम्बिनेछ। तर पछिल्लो समय सर्वसाधारणमा जारी भएको आइपिओ तथा एफपिओमा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएको त यहाँहरूलाई जानकारी छँदैछ। यस आधारमा कम्पनीको आइपिओ पनि फागुन 26 गतेसम्म मात्र निष्कासनमा रहने निश्चित देखिन्छ। लगानीकर्ताहरूले न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म माग गर्दै यो आइपिओ खरिद गर्न सक्नेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबीएस क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै सम्पूर्ण आश्वास सेवामा सहभागी सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत पनि आवेदन दिन सकिने व्यवस्था रहेको छ। साथै मेरो सेयर अनलाइन मार्फत यहाँहरूले घरमै बसेर पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको आइपिओ निष्कासन प्रयोजनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने इक्रा एनपी इस्योर BB rating प्रदान गरेको छ। रेटिङले कम्पनी वित्तीय रूपमा कति बलियो छ भन्ने सङ्केत गर्दछ। इक्रा नेपालले इक्रा एनपी इस्योर AAA देखि इक्रा एनपी इस्योर डी सम्मको रेटिङ प्रदान गर्दै आएको छ, जसमा इक्रा एनपी इस्योर AAA रेटिङले बलियो आधारको सङ्केत गर्दछ भने इक्रा एनपी इस्योर डी रेटिङले कमजोर आधारको सङ्केत गर्दछ। लगानीकर्ताहरूले रेटिङलाई पनि लगानीको लागि आधार बनाउन सक्नुहुनेछ। आइपिओ निष्कासनका सम्बन्धमा आवश्यक जानकारीपछि अब कम्पनीको परिचयको पालो। कम्पनी ऐन 2063 बमोजिम यो कम्पनी 2079 साल पुस 13 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको थियो। लघु जीवन बीमा सेवा प्रदान गर्ने उद्देश्यका साथ बीमा ऐन 2079 तथा बीमा नियमावली 2049 अनुसार भने 2079 साल चैत 28 गते कम्पनीले लघु जीवन बीमा कम्पनीको लाइसेन्स प्राप्त गरेको हो। नेपाल बीमा प्राधिकरणले लघु जीवन बीमा कम्पनीको लाइसेन्स प्रदान गरेपछि 2080 साल जेठ 8 गतेदेखि यो कम्पनीले औपचारिक रूपमा कारोबार सञ्चालन गर्दै आएको छ। केन्द्रीय कार्यालय सुर्खेत जिल्लामा रहेको कम्पनीको ललितपुर जिल्लामा प्रादेशिक कार्यालय सहित 23वटा शाखा तथा उपशाखा कार्यालय मार्फत नेपालभर आफ्नो सेवा विस्तार गरेको जानकारी कम्पनीले दिएको छ। कस्तो छ त यस कम्पनीको पुँजी संरचना, अब त्यसको जानकारीको पालो। अधिकृत पुँजी 1 अर्ब रुपैयाँ रहेको कम्पनीको जारी पुँजी 75 करोड रुपैयाँ छ। कम्पनीले नेपाल बीमा प्राधिकरणबाट लाइसेन्स प्राप्त गर्दाको समयमा सर्वसाधारणका लागि 30% आइपिओ जारी गर्ने शर्त राखेको थियो। हाल कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपैयाँ छ। संस्थापक तर्फबाट 70% पुँजी कायम गरी अघि बढेको कम्पनीले दोस्रो वार्षिक साधारण सभा गर्नु अघि नै सर्वसाधारणमा आइपिओ जारी गरिसक्नुपर्ने बाध्यात्मक अवस्था छ।
कम्पनी सञ्चालनको करिब 2 वर्ष हुन लाग्दा सर्वसाधारणतर्फको पुँजी कायम गराउने तयारीमा कम्पनी जुटेको हो। सर्वसाधारणतर्फको सम्पूर्ण किता आइपिओ निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी प्राधिकरणले तोके बमोजिम 75 करोड रुपैयाँ कायम हुनेछ। आइपिओबाट प्राप्त पुँजी कम्पनीले सरकारी ऋणपत्र तथा बचतपत्र, बैंक तथा वित्तीय संस्थाबाट जारी भएको ऋणपत्र, बन्ड, साधारण शेयरसँगै नागरिक लगानी कोष, म्युचुअल फन्ड र मुद्दती निक्षेपमा लगानी गर्ने बताएको छ। पुँजी वृद्धिको क्रममा रहेको यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त, अब त्यसको चर्चा गरौँ। यो कम्पनी नाफामै सञ्चालनमा रहेको देखिन्छ। आर्थिक वर्ष 79-80 को वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 39,52,000 रुपैयाँ सञ्चित नाफामा रहेको छ। वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रतिशेयर नेटवर्थ 100 रुपैयाँ 86 पैसा र प्रतिशेयर आम्दानी 86 पैसा छ। गत आर्थिक वर्ष 80-81 सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित मुनाफा 88 करोड 55 लाख रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षभित्र भने कम्पनीले 2 करोड 69 लाख रुपैयाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। करिब 2 वर्षको सञ्चालन अवधिमा आफूलाई लघु बिमा बजारको क्षेत्रमा प्रतिस्पर्धीहरूबीच सबल कम्पनीको रूपमा उभ्याउन यो कम्पनी सफल बनेको छ। कुल लघु बिमा बजारको करिब 58% हिस्सा यस कम्पनीले ओगट्न सफल बनेको आह्वान पत्रमा उल्लेख गरेको छ। कम्पनीको वित्तीय अवस्था बलियो र कमजोरको पछाडि कम्पनीको सुशासन तथा सञ्चालक समितिसँगै व्यवस्थापनतर्फको उच्च तहमा रहेका व्यक्तिहरूको भूमिकाले महत्त्व राख्दछ। यसर्थ कम्पनीको सञ्चालक समितिमा को को छन् त्यो पनि बुझौँ। कम्पनीको नियमावलीमा संस्थापक तर्फबाट 4 जना र सर्वसाधारण तर्फबाट 2 जना सँगै 1 जना स्वतन्त्र सञ्चालक गरी कुल 7 जनाको सञ्चालक समिति रहने व्यवस्था रहेको छ। सर्वसाधारणतर्फको स्वामित्व कायम गर्न बाँकी रहेको अवस्थामा हाल कम्पनीमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। ऋषिराज मोर अध्यक्ष रहेको कम्पनीमा सञ्चालकहरूमा भने मुदुला सरिया, रोहित करण वैद्य, विदुर पुरी र पवित्रलाल चुक्रे रहेका छन्। पवित्रलाल चुक्रे भने स्वतन्त्र सञ्चालकका रूपमा रहेका हुन्। कम्पनीको उच्च व्यवस्थापनतर्फ प्रमुख कार्यकारी अधिकृतमा प्रताप मान श्रेष्ठ र नायब प्रमुख कार्यकारी अधिकृतमा अभिजित केसी रहेका छन्। प्रमुख वित्तीय अधिकृतको जिम्मेवारीमा भने मनोज पन्त रहेका छन्। कार्यक्रमको अन्त्यमा कम्पनीको आइपिओले दोस्रो बजारमा कति मूल्य पाउला त्यसबारे पनि थोरै चर्चा गरौँ। प्राथमिक बजारमा लगानीकर्ताहरूले प्रति किता 100 रुपैयाँमा नै खरिद गर्न पाउने कम्पनीको यो आइपिओ दोस्रो बजारमा कारोबार योग्य भएपछिको मूल्य भने धितोपत्र दोस्रो बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल नेपालमा एकमात्र धितोपत्र दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ, यहाँहरूलाई जानकारी नै छ। नेप्सेले हालको व्यवस्था बमोजिम कुनै पनि कम्पनीको आइपिओ सूचीकृतपछि कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थको आधारमा पहिलो कारोबार मूल्य तोक्दै आएको छ। नेप्सेले वास्तविक प्रतिशेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गरेको छ। यस कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थ 100 रुपैयाँ 86 पैसा रहेको छ। यस आधारमा दोस्रो बजारमा सूचीकृतपछि कम्पनीको पहिलो कारोबार मूल्य प्रति किता न्यूनतम 100 रुपैयाँ 80 पैसादेखि अधिकतम 302 रुपैयाँ 58 पैसासम्मको मूल्य रेन्ज नेप्सेले तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। Crest micro life insurance company लिमिटेडको आइपिओका लागि गरिएको महत्त्वपूर्ण विश्लेषण आजलाई यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा कम्पनीको सेयर खरिद बिक्री गर्नका लागि पनि आगामी दिनमा उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको आइपिओ खरिद गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ एवं एफपिओ विश्लेषणका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा मागे। नमस्ते।